तपाईलाई 2064 सालसम्म हाम्रा सुनिल शर्मा भन्ने कहाँ थिए? आज आर्थिक वा आर्थिक उनको चाहिँ ती 20-30 अरब कहाँ गयो? त्यसको खोज गर्नुपर्ने भने कहाँ पुग्छन्? यहाँ धेरै मान्छे 10-15 वर्षमा अरबौँ, अरब मात्रै होइन अरबौँ, 20-25 अरबका मालिक भए कसरी भन्ने खोजियो भने सबै नाङ्गिने अवस्था।
फेरि पनि शेखरहरूले सरकारको आलोचना गरेका छन्।
स्थायित्व छैन देशमा के बोल्ने? 7 दिन अगाडि भनेको 2-4 महिना अगाडि सत्ता परिवर्तन हो, दिनै गएर केपीजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, यो परिवर्तन गर्नुहोस् भनेर हिँड्ने शेखर कोइराला नै हुन्। पुलिस भनेका त त्यो गृह मन्त्रालयका औजार हुन्, कसैले रोकेर रोकिँदैन। यिनीहरूको कुबुद्धि हो, बुद्धि भएको होइन यिनीहरूले। तिमीले देउरै खोलेको छैन, कहाँबाट ओछ्यान लाउनु मैले? देशको स्थिति त्यो हो। ज्ञानेन्द्रको पटक पटक मैले भनेको छु, उनीमा ठुलो रोग छ, त्यो द्रव्य पिशाच रोग। एउटा कुरो बटनको खुलासा मलाई नखोज्नुहोस्। यिनीहरू 7 दिनका दिन अथवा 3 दिनका दिन सत्ताविहीन बाहिरपट्टि जानुपर्ने हुन्छ। दुर्गा प्रसाईलाई छोड्नु भनेको फेरि आन्दोलनमा 2-4 हजार मान्छे जम्मा गराएर सधैँ गाली खानु हो। हजारजनाले मानवमा एक्लै भयो भने त्यो वैधानिक छ भने मान्दैन। 100% काम भउने भए यिनीहरूसँग पैसै छैन, कहाँबाट हुने? तान्त्रिक गरेपछि छिरिहाल्छ नि। ज्ञानेन्द्रभन्दा पनि यिनीहरू घमण्डी छन्। पहिलो कुरो त यो देशमा राजनीतिक नै छैन। राजनीतिक किन छैन भन्दाखेरि त्यो देशमा चलेको, मौजुदा चलेको संविधान, ऐन, कानुन, नियम अन्तर्गत त्यो न्यायपालिका चल्नु पर्यो, कार्यपालिका चल्नु पर्यो, व्यवस्थापिका चल्नु पर्यो। व्यवस्थापिकाको विषयमा म धेरै बोल्दिनँ, त्यसको ठाउँ पनि छैन, बोल्नु पनि हुँदैन। बाद बाँकी यो देशमा पूर्ण अराजनीतिक स्थितिमा चलेको कुरालाई यहाँका मिडिया र यहाँका विद्वानहरू एक शब्द पनि बोल्दैनन्। मैले पटक पटक तपाईँकै मिडिया अन्तर्गत के भनेको छु भने यो देश 2079 साल फागुन 30 गतेदेखि पूर्ण असंवैधानिक छ। किनभने वर्तमान तपाईँहरूले राष्ट्रपति भनेका मान्छे निर्वाचित मात्रै हुन्, निर्वाचितभन्दा अगाडिको उसमा म बोल्दिनँ। पछाडि उनको चाहिँ शपथ ग्रहण एउटा सिनियर न्यायाधीशसँग शपथ ग्रहण गर्दैमा त्यो त विरुद्ध भयो संविधानको। 2072 को संविधान को धारा 71 अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्नेमा त असंवैधानिक भएपछि त्यस दिनपछिका सबै कुरा असंवैधानिक हुन्। यो कुरा त कसैले बोल्दैन यहाँ, नसुन्या होइन। मैले पटक पटक टुक्रे हिसाब किताबमा मेरो आफ्नै मोबाइलबाट हालेँ होला, तपाईँको मिडियामा बोलेँ, अर्को मिडियामा बोलेँ, सिनियर यहाँका भने त मै हुँ भन्ने कानुन क्षेत्रका मान्छे, वरिष्ठ अधिवक्ताहरू जिम्दा भएका सबैलाई थाहा छ, तर एक शब्द पनि बोल्न सक्दैन। तपाईँहरू पनि कहिलेकाहीँ प्रश्न गर्छ, दुनियाँले मानेको छ नि, दुनियाँले चाहिँ भोलि आची खान थाल्यो भने म खाँदिनँ। हजारजनाले मानवमा एक्लै भयो भने त्यो वैधानिक छ भने मान्दिनँ। रह्यो अब आउनुहोस् आर्थिकको पाटो। आर्थिकको पाटोमा यिनीहरूसँग तपाईँ जहिले पनि 50%, 30%, 40% काम भएको सुन्नुहुन्छ, अनि पैसा कहाँ जान्छ त? 100% काम भउने भए यिनीहरूसँग पैसै छैन, कहाँबाट हुने? र एउटा कथा छ यसको प्रचलित, एउटा गरिबका घरमा पाहुना आएछन्, अब एउटा बिस्तरा थियो, सबै चिज गएर पाहुनालाई ओछ्याएपछि बुढोले अब ठुलो हुन के भनेछ भने ए हामीलाई ओछ्यान कता लाइस् भनेर दोस्रो चोटिसम्म भन्दा त्यो बुढीले सहेर बसी। तेस्रो चोटिमा त्यो बुढीले के भन्यो भने तिमीले देउरै खोलेको छैन, कहाँबाट ओछ्यान लाउनु मैले? देशको स्थिति त्यो हो आर्थिक रूपमा। र जहाँ ती बाघ पशुहरू भएकाहरू सत्तामा छन्, सत्तामै मर्न खोज्छन् र सत्ता छोड्दा पनि यहाँ निकास देख्दैनन् भएको त्यो स्थिति हो। अहिले सदन बन्द छ, खुल्छ खुल्दैन त्यो मेरो विषय होइन। मेरो देशमा देश रहन्छ रहँदैन मेरो विषय त्यति नै हो र त्यसको सोल्युसन छ। तर सबै दोष अब यो अपराधीसँग लाउँदिनँ म। राजनीति गर्नुहोस् न बाबा, राजनीति अन्तर्गतले बनाएको ऐन कानुन नियम संविधान अनुसार भोलिदेखि चल्नुहोस्, सत्ता छोडिदिनुहोस्, सत्ता कसैले दियोस्, त्यहाँबाट हिँड्नुहोस्, यहाँ विवादै छैन सबै चिज। त्यस कारणले यो देशमा बजेट पनि छैन। अथवा 2067 सालमा सुरेन्द्र पाण्डेका हातबाट एटेजी खोजे जस्तो अस्ति खोस्या भए हुन्थ्यो भनेर जनार्दन शर्माले फेरि किन खोसेनन् र अहिले किन बन्द गरेर बस्या हुन् भनेपछि त्यो तिनैवटा अब चाहिँ हाम्रा चाहिँ गृहमन्त्रीको डेटा हेर्दाखेरि युट्युबमा आएको र चाहिँ डाटा टिकटकमा आएको हेर्दाखेरि अलिक धेरै छोटो समयमा यो चाहिँ रवि लामिछानेको देखिन्छ बरु।
यो वर्तमान गृहमन्त्री बनाउँदो जो कि त्यो सरकार नै असंवैधानिक भनेर म हिँडेको छु, कसरी भनेर मलाई बनाउनु पऱ्यो नि, अदालतमा उभ्याउनु म तयार छु। त्यस कारणले यो अत्यन्त अन्धकार छ। सबै गरिब छन् दिमागका, राजा अत सबैभन्दा गरिब चाहिँ सोच्नमा गरिब चाहिँ राजा ज्ञानेन्द्र हुन्।
किन
किन भन्दाखेरि त्यो गरिबीले गर्दाखेरि उनको 2063 साल माघ 22 गते गएको उनको सोझाएको उनलाई सत्ताकै लिप्सा थिए भने, जबकि हापुडे वार्ता भन्ने तपाईँहरू जल्दा बर्दा हुनुहुन्थ्यो 17 वर्ष अगाडि, तपाईँले सुनेकै हो। त्यहाँ कमल थापा र प्रकाशचन्द्र लोहनी जाँदाखेरि वार्तामा बोलाएर जाँदाखेरि त्यतिखेर प्रचण्ड पुष्पकमल दाहाललाई लो हामी संविधान सभा मान्छौँ भने भए दुईवटा बन्दुक एक्लै हुन्थे, अरू 10 वर्ष जान्थे काङ्ग्रेस एमालेहरू अर्को सिरियलीमा जान्थ्यो। त्यो कुरा त गर्न सकेन उनले। उनीसँग दिने कुरो छैन, उनको कुरो सबै हुनुपर्छ र तपाईँहरूले बुझेको कुरो उसको सल्लाहकारले बिगारे भन्ने छ, तर होइन। म धेरै नजिक छु उनको एक्टिभिटीसँग, उनको दैनिक भेट हुँदैन, कहिले हुँदैन, जीवनमा एकचोटि 1-1.5 घन्टा कुराकानी गरे हुँ, त्यो पनि सत्ता छोडिसकेपछि, त्यसपछि मेरो छैन। र उनी दिमाग छ, म पनि फस्न सक्छु। र उनी अहिले पनि पटक पटक मैले भनेको छु, उनीमा ठुलो रोग छ, त्यो द्रव्य पिशाच रोग, ज्ञानेन्द्रको द्रव्य पिशाच रोग भएका मान्छेले देशको सत्ता चलाउन सक्दैन।
ज्ञानेन्द्रको?
यो मैले मात्रै भनेको, उनले नटिक भएका दरबारका सचिव एकजना पोखरेल थर भएका मान्छे हुनुहुन्थ्यो। राजा भनेको फकिर हुनुपर्छ जनताका लागि, मसँग भने हुन्। अहिले पनि धेरै भूतपूर्व सदस्यहरूसँग मेरो सङ्गत छ र
ठिक छ, तपाईँले बुझेको एउटा कुरा राख्नुभयो, तर पनि अहिले फेरि राजावादी आन्दोलन को नि के भनेर सडकमा त भइराखेकै छ गतिविधि। यो चाहिँ के को रहर हो यो यसका पछाडि?
रहर दिमाग नगयो। फेरि पनि भन्छु, उनीहरूले के बुझ्नुपर्छ भने 7 दल थिए, काङ्ग्रेस एमाले थियो, जति नै नभए भए पनि 12-15 लाख भोटका अर्काले सत्ता लग्यो भने पनि 12-15 लाख भोट काङ्ग्रेस एमालेसँग हुन्छ, दुईचोटि तिनचोटिसम्म। अहिले भोट कम भएको होइन नि त, काङ्ग्रेस आइको धेरै तल होइन नि, सिट नजितेको हो। त्यही कारण त्यही अवस्थामा यिनीहरूले के सोच्नुपर्छ भने त्यति सजिलो छैन। यिनीहरूले सत्ता लिन 2-2.5-3 वर्ष लागेको हो भनेको अरे यी केही हजार मान्छे आउँदैमा भोलि अब नारायणीमा प्रवेश, त्यो डाक्टर जगमान गुरुङ भन्ने तिनी चाहिँ रहेछन् चाहिँ वैदिक होइनन्, यी तान्त्रिक मान्छे रहेछन्, तान्त्रिक गरेपछि छिरिहाल्छ नि। र यस्ता कुरा यी मैले भेट भएका उनीसँग मेरो एक चरण त्यहाँ मैले भद्रकालीमा 10-15 मिनट कुरा गर्न खोजेँ, उनी त ठुलो भोलि नै राजा छिराइहाल्ने तन्त्र मन्त्रले। र मैले सबै देशका मान्छेहरूसँग बसेको छु, मलाई निकास अहिले पनि थाहा छ, योको निकास भनेको 10-20 पनि लाग्दैन। मैले बटन थिच्न पाएँ भने, बटन थिच्ने भनेको अब फेरि पनि त्यो रवि लामिछाने नै हो, फेरि पनि दुर्गा प्रसाई नै हो, फेरि पनि ज्ञानेन्द्र अथवा राजा ज्ञानेन्द्र अथवा निवर्तमान युवराज्ञी हिमानी शाह नै हुन्। त्यो अब चौथो व्यक्ति मेरो छैन।
होइन, ठिक छ, तपाईँले भन्नुभयो। अब तपाईँले भन्नुभयो त्यो हिमानी बाहेक अरू त जेलमा छन्। फेरि तपाईँले भनेका मान्छे रवि लामिछाने जेलमा छन्, दुर्गा प्रसाई थुनामा छन्। अब यो तपाईँको जुन दृष्टिकोण छ, यी मान्छेहरूले पृथक ढङ्गले कुरा लिएर आएकै हुन्, एउटा मुद्दा उनीहरूसँग छ, आकर्षण पनि छ भन्ने मान्ने हो भने उनीहरूको हविगत त त्यस्तो छ। धवल र रविन्द्र मिश्र त फरार अवस्थामा छन् अहिले भन्ने कुरा सार्वजनिक रूपमा आइराखेको छ। भनेपछि यो कसरी उनीहरूबाट केही सम्भावना देख्नुहुन्छ तपाईँ?
र एउटा कुरो बटनको खुलासा मलाई नखोज्नुहोस्। राजा ज्ञानेन्द्रलाई वैशाख 11 गते 2063 जसरी नै गराइयो त्यसै गरी एउटा बटन थिच्दा यिनीहरू 7 दिनका दिन अथवा 3 दिनका दिन सत्ताविहीन बाहिरपट्टि जानुपर्ने हुन्छ। त्यस कामको लागि बाहिर बसेर निस्वार्थ कुनै मान्छेसँग, अब कुनै मान्छेसँग भने है तपाईँले मलाई अघि भनिसकेका छ, कुनै मान्छे एउटा मान्छेसँग जान सके भने र त्यो खबर मैले गरिदिया छ रवि लामिछानेको रासोपाका सबै संसदहरूसँग। उनीहरूभन्दा ज्ञानेन्द्रभन्दा पनि यिनीहरू घमण्डी छन्। हामी देशलाई सबै चिज गर्दैनौँ भने यहाँभन्दा घमण्डी संसदहरू त मैले अरू देखेकै छैन।
रासोपाका जस्ता घमण्डी।
रासोपाका जस्ता घमण्डी संसदहरू सबै पार्टीका फोन उठाउँछन्, तर यिनीहरू उठाउँदैन। व्यक्तिगत एक चरण कुरा कुनै मान्छेले राम्रोसँग गरिसकेका छ र गर्दैन। बरु त्यो रवि लामिछाने जेलै होस्, हामी नेता भएका छौँ भनेर दङ्ग परेका छन् त्यो माननीय स्वर्णिम वाग्ले र माननीय डोल प्रसाद अर्यालजी। रह्यो अब दुर्गा प्रसाईको। दुर्गा प्रसाईलाई जब तपाईँहरूले जसरी कल्पना गरेका छन् भोलि छुट्छन् पर्सि छुट्छन् भनेर हो। दुर्गा प्रसाईलाई छोड्नु भनेको फेरि आन्दोलनमा 2-4 हजार मान्छे जम्मा गराएर सधैँ गाली खानु हो मिस्टर माननीय केपी ओलीजीले। त्यो त चाहँदैनन्, किनभने त्यो चिज त जम्मै उनीहरूका हातमा छन् र यो कल्पना नगर्ने। र रविजी पनि अब यहाँ सजिलो हुन्छ दैनिक जान, त्यो जेलमा भिड हुन्छ सधैँ, यहाँ काठमाडौँ ल्याएपछि त जस्तो रेशम चौधरीलाई कैलालीबाट यहाँ ल्याए जस्तो भेडै गएर इत्यादि गर्न खोज्या हुन्। त्यो गुरुले बुझ्यो, रोकिदियो गृह मन्त्रालयमा, सकियो, अब बल गरेर त उनीहरू त आउँदैनन् उडेर, हनुमान जस्तो उडेर। र यी परिस्थिति हुन् र यिनीहरूको कुबुद्धि हो, बुद्धि भएको होइन। यिनीहरूले बुद्धि पुर्यायो भने एउटा बटन थिच्दाखेरि रवि लामिछानेजी 30 देखि 35 दिनमा बाहिर निक्लिन्छन्, मुद्दाबाट बढी हुँदैन है, उनको राजनीति सकियो। दुर्गा प्रसाईको पनि राजनीति सकिएको कि त त्यो अर्को सरकार भनेर मुद्दा फिर्ता लिनुपर्छ, त्यो कति सम्भव हो?
ठिक छ, ठिक छ। अब त्यसो हो भने यी मानिसहरूबाट आशा कसरी गर्नुहुन्छ त तपाईँ? तपाईँले त अघि यिनै मान्छेहरूको सम्भावना हिमानी, दुर्गा, रवि लामिछाने यीबाटै हो विकल्प अब भन्ने खालको कुरा तपाईँले गर्नुभयो नि त।
होइन। हजुर,
अब उनीहरूको हविगत यस्तो हुन्छ भन्दै हुनुहुन्छ फेरि तपाईँ आफै
होइन, हविगत त त्यो निरन्तर हुने हविगत हो, तर अहिले कुनै त्यस्तो बटन जो कि तपाईँलाई 2059 साल मङ्सिरदेखिको आन्दोलन 2063 वैशाख 11 गते टुङ्गिएको हो, तपाईँहरू युवा थियो। अब त्यस्तो होइन, यो 30 दिन 35 दिनभित्र उनीहरूले कुनै त्यस्तो मान्छे कहाँ पुगेर सबै के हामीसँग यो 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 छ, तिमीले एउटा बटन थिच्न हामीलाई सहयोग गरिदेऊ, अन्तर्राष्ट्रिय मापदण्डको नाम पनि रहन्छ, काम पनि हुन्छ, तिमी पनि सुरक्षित हुन्छौ र यो हामीलाई आन्दोलनमा यो पैसा पनि दिनु पर्दैन, तिमीले पाउँछौ भन्ने कुनै एउटा मान्छेलाई भेटेर यिनीहरूले सङ्गत गरेर त्यो थाहा नपाई फेरि यस्तो आन्दोलन नभइजान्छ। त्यो तपाईँले भोलिपल्ट अचम्म मान्नुहुन्छ तपाईँहरूले, अथवा नेपाली जम्मैले अचम्म मान्छन् र भोलिपल्ट पर्सिपल्ट थाहा हुन्छ फेरि यो सिक्वेन्सले यो बटन थियो, त्यो देशभित्र हुन्छ, बाहिरबाट होइन। त्यो इन्डियाले अथवा आन्दोलनले ल्याएको होइन तपाईँको 63 हालको परिवर्तन।
त्यस्ता, मतलब त्यस्ता लिडरहरू पनि अन्डरग्राउन्ड छन् भन्ने तपाईँको कुरा रह्यो। अब त्यो तपाईँको बुझाइ र सूचनाको कुरा भयो, म यतातिर धेरै गइनँ। आर्थिक रूपमा के हो, बजेट कस्तो आयो, यो कसरी धानिन्छ अब तपाईँको दृष्टिकोण?
अब तपाईँलाई मैले अघि भनिसकेँ, मैले फेरि अब मैले तपाईँलाई अलिकति बुझाउनु पर्यो छेउन। तपाईँलाई अलिकति 300 अरब राखेर 100 अरब त्यो पनि ऋण लिएर यिनीहरूले खर्च गरिरहेछ, तपाईँले त्यही महसुस गर्नुहुन्छ विकास बजेटमा। अनि जेनरल खर्चमा तपाईँलाई तानतुन गरिरहेछन्, जेनरल खर्च र ब्याज तिर्न पनि वार्षिक 300 अरब यिनीहरूले ऋण उठाइरहेछन्, 300-400 अरब यिनीहरूले तिर्नुपर्छ कति भन्दाखेरि 100 अरब पनि तिर्नु पर्दैन। र तपाईँहरूलाई कसरी ढाँटिया छ मिडियामा त्यो बजेट किताबमा भनेको 275-300 अरब चाहिँ हाम्रो आर्थिक व्यवस्थापन भनेर ऋण तिर्ने शब्द यति, ब्याज यति तिर्ने र खुलस्त होइन, त्यहीँबाट बचाएको पैसाले अलिअलि चढ्या छ। राजनीतिमा ठुला ठुला व्यापारीहरूसँग राजस्व उठाइँदैन, उनीहरूले 80% छुट पाउँछन्। अनि त्यही कारणले यो राजस्व पनि त्यहाँ पुग्दैन। अहिले यथार्थमा हुँदैन 900 अरब पनि पुग्दैन यिनीहरूको टार्गेट भनेको
लक्ष्य नै पुग्दैन भन्ने कुरा भयो तपाईँको।
होइन, राजस्व नै त्यो उठ्दैन यिनीहरूको टार्गेटमा भनेपछि।
त्यसो गरेर त लक्ष्य पुगेन नि त, राजस्व नै नउठेपछि।
अनि यसरी ढाँटिएको काम गरेन है ठेकदारहरूले, अथवा विकासमा खर्च भएन भनेर चाहिँ नक्कली बोलिएको हो। यहाँका मूर्ख विद्वानहरू डक्टरेट गरेका छन् विभिन्न विषयमा, म मेडिकल डक्टरदेखि बाहेक अरूको विषयमा खुला चुनौती दिन्छु, मल्टी सब्जेक्टेड त्यो क्षमता राख्दछु म। तर कोही आउँछन् त्यहाँनिर बोलाएर राख्नु ठुलो फर्ममा म भनिदिन्छु, र निकास पनि दिन सकिन्छ यो देशको।
टङ्ग सर, यो पाटो भनिहाल्नुभयो तपाईँले, आर्थिक कुरा जे ल्याएका छन् त्यो लक्ष्य पुरा हुने खालको छैन भन्ने तपाईँको कुरा रह्यो। अर्को कुरा छ यो सत्ता राजनीतिको अस्थिरता। फेरि पनि शेखरहरूले सरकारको आलोचना गरेका छन्, नेतृत्वको आलोचना गरेका छन्, यो के हो भन्ने एकातिर छ। अर्कातिर माधव नेपालजी मुद्दाको झमेलामा पर्नुभयो। अब यसले पनि शेरबहादुरजीले यसलाई कसरी लिइराख्नु भएको छ भन्ने कुरा सार्वजनिक रूपमा आएन भन्ने अर्को चासो पनि छ। त्यस्तो मानिसहरूले उनको के के हो भन्ने प्रश्न पनि गरिरहेछन्। यी समग्र गतिविधि जे भइरहेछन् यी हेर्दा गठबन्धनमा समस्या छ कि छैन? यो अहिले माधवजी शेखरजीहरूको स्थिति के हो?
शेखरजी दिमागी असन्तुलन हो, स्थायित्व छैन त्यसमा के बोल्ने। 7 दिन अगाडि भनेको 2-4 महिना अगाडि सत्ता परिवर्तन हो, दिनै गएर केपीजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, यो परिवर्तन गर्नुहोस् भनेर हिँड्ने शेखर कोइराला नै हुन्, सुनिल शर्मा नै हुन्। र अझ सत्ता परिवर्तन भएपछि उन नजिकमा पाएनन्, केही पाइएन भनेर आज विरोध गर्नुको कुनै तुक छैन। र काङ्ग्रेसहरू फेरि टुक्रिँदैनन्, कराउँदै जान्छन्, कराउँदै जान्छन्। उनीहरू दुईटाको मिलेन भने यो चिज जतिखेर पनि जान सक्छ। र शेरबहादुरजीले छोड्न खोज्यो भने अब 72 घन्टा अथवा 7 दिनभित्र काङ्ग्रेस टोटल सकिन्छन्, किनभने 20-30 जना अब त्यो भोटनिज केस अथवा विभिन्न केसमा अब एक महिनाभित्र उनले विश्वासको मत लिनुपर्छ। त्यो भित्र उनले आफ्नो गृहमन्त्री बनाएर सबैलाई भित्र पुलिस चलाएपछि पुलिस भनेका त त्यो गृह मन्त्रालयका औजार हुन्, कसैले रोकेर रोकिँदैन, प्रधानमन्त्रीले रोक्न सक्छ, बाद बाँकी प्रधानमन्त्री र गृहमन्त्री अन्तर्गतको चिज हो पुलिस भनेको। लठियान भने हान्छ, बन्दुक चला भने चलाउँछ, त्यस्तो चिज हो। त्यस कारणले यो कुनै ठुलो कुरो के आउँछ, कतिखेर के आउँछ भन्ने कुरो होइन। यिनीहरू जहाँसम्म सकेसम्म यिनीहरू तोड्दैनन्। 20-30 जना कराएर, सुनिल शर्मा कराएर, शेखर कराएर, गगन कराएर यिनीहरूको क्वालिटी के हो थाहा छ। जबकि तपाईँलाई 2064 सालसम्म हाम्रा सुनिल शर्मा भन्ने कहाँ थिए? आज आर्थिक वा आर्थिक उनको चाहिँ त्यो 20-30 अरब कहाँ गयो, त्यसको खोज गर्नुपर्ने भने कहाँ पुग्छन्? यहाँ धेरै मान्छे 10-15 वर्षमा अरबौँ, अरब मात्रै होइन अरबौँ, 20-25 अरबका मालिक भए कसरी भन्ने खोजियो भने सबै नाङ्गिने अवस्था। त्यो मान्छे एक दुईवटा मान्छे छन् र मोबिलाइज गर्ने दिमाग भएका आयो भने चल्छ, परिवर्तन भए पनि लोभी पापी आएर कन्टिन्यू चल्यो भने देशको निकासै छैन। अथवा यो देश तपाईँलाई चुरे पहाडदेखि काहीँ रखेल हुन्छ, देशको नाम जाँदैन, कसैले लाँदैन, रखेल हुन्छ। चुरे पहाडदेखि मुनतिर एउटाको रखेल हुन्छ, चुरे पहाड मासतिर अर्को रखेल हुन्छ। र विद्या भण्डारी गएर अस्ति चाहिँ त्यसलाई केपी ओलीको कमरेडलाई गत मङ्सिरको उसलाई चाहिँ निरन्तर तपाईँले 10वटा प्रोजेक्टको चाहिँ जुन वर्क थियो फ्रेमवर्क त्यो अहिले चाहिँ तपाईँको एआई अन्तर्गत इस्टिमेट डिजाइनिङ कस्टिङ भइरहेछ। त्यसको एग्रिमेन्ट गर्न चिठी आउँछ, त्यहाँ गएन भनेको त्यसको डिफल्ट तिर्नुपर्छ 400-500 अरब, त्यो तिर्न सक्दा पैसा छैन अनि थिच्दिने। अनि उनीहरूको हिसाब किताबले हाम्रा उत्तरका साथीहरूका मान्छे आएर यहाँको सबै चलाउँछन्। उनीहरूको ट्वाइसी भएर नेपालीहरू बस्ने, यस जस्तो कि इन्डियनका 500 राष्ट्रका मान्छेहरू ब्रिटिसभित्र जुन नोकरी गरेर बसेका थिए, नेपालका त्यसै गरी बस्ने हुन् रखेलको रूपमा अथवा भित्रियाको रूपमा अथवा साइडी सुडिमिनीका छोराहरूको रूपमा। अब यसको भाषा कति मान्छेले बुझ्छन् कतिले बुझ्दैनन्, यो बहुत कडा कुरा हो यो।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि यो मलाई निकै दिनमा यो जमेको कुरा पोख्न दिनुभयो, यसले राम्रो रूप लियोस्। धन्यवाद तपाईँहरूलाई।